नमस्कार, तपाईँ लन्डन न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, हामी ल्होसार पर्व मनाइरहेको दृश्य देखाइरहेका छौँ। स्याङ्जाको सोंपाल समाज युके बेलायतमा आज ल्होसार मनाउनका लागि यहाँ अहिले ग्रिनफोर्ड टाउन हलमा उपस्थित भइरहनु भएको छ। अहिले तमुदी युकेका अध्यक्षलाई स्वागत गरिरहेको छ र लामा गुरुलाई यहाँ स्वागत गरिरहेको दृश्य हामी देखाइरहेका छौँ भने यता आमा समूहले प्रस्तुति दिइरहनु भएको छ। समाजका अध्यक्ष, आमा समूह, पूर्व अध्यक्षहरू, ट्रस्टीहरू यहाँ उपस्थित भएर अहिले ग्रिनफोर्ड टाउन हलको यो सभा हलमा ल्होसार मनाउने पूर्व सन्ध्यामा हुनुहुन्छ। विशेष गरेर 2025 सालको यो ल्होसार यहाँ अहिले यो सभा हलमा प्रवेश गरिरहनु भएको छ। अहिले तमुदी युकेका निवर्तमान अध्यक्ष हरि गुरुङ दाई आउनु भएको छ। दाई, ह्याप्पी ल्होसार दाजु, आज मौका मिल्यो, आरामै हुनुहुन्छ?
एकदम।
तमुदी युकेको अध्यक्ष निवर्तमान हुँदै गर्दाखेरिको कतिको उत्साह जोस छ यो ल्होसार मनाउने?
ल्होसार पहिला पहिलाको भन्दा धेरै नै आनन्दित छु।
हजुर।
रिल्याक्स छ, त्यसकारण फुल स्विङमा चाहिँ ल्होसार मनाउन पाइन्छ भन्ने एकदम आनन्द।
आनन्दले। लामा गुरु यो कार्यक्रमका लागि नेपालदेखि आउनु भएको छ। तमुदी युकेका अध्यक्ष अगाडि बढिरहनु भएको छ। नमस्कार हजुर, नमस्कार, स्वागत छ अनि शुभकामना छ हजुर।
धन्यवाद। ल्होसारको शुभकामना तपाईँलाई।
हजुर।
Thank you very much.
आज यो सोंपाल समाजमा ठ्याक्कै हामीले भेट्न पायौँ यहाँलाई, बधाई अनि शुभकामना पनि छ।
Thank you very much.
आज सोंपाल समाजलाई के भन्नुहुन्छ सुरुमै?
अब सोंपाल समाजलाई खोइ, अब सोंपाल समाजलाई चाहिँ अब सर्वप्रथम त ल्होसारै आसिमाला, यो सप्री, मुप्री लो गएर सप्री लो आउँदै गएको, आउँदै जति पनि सुप्री लो को शुभकामना।
एकदम।
खुसी लागेको छ। यो आमन्त्रणको लागि धेरै धेरै धन्यवाद।
जगदीश गुरुङ अध्यक्ष हुनुहुन्छ सोंपाल समाज युकेको। अहिले प्रवेशद्वारमै छौँ।
सबभन्दा पहिले त चाहिँ यो सप्री ल्होछार, सप्री भनेको हाम्रो गुरुङ तमु भाषामा चाहिँ सर्पवर्ग हो।
हजुर।
र यो सर्पवर्गको चाहिँ आगमनसँगै सम्पूर्ण जति पनि हेरेर बसिराख्नु भयो उहाँहरूलाई चाहिँ मेरो हार्दिक शुभकामना।
संस्थाका संस्थापक अध्यक्ष विजय गुरुङसँग थोरै समय लिन्छु। यो सोंपाल समाज स्थापना जुन दिन भएको थियो नि, विजय गुरुङ दाईलाई अध्यक्ष बनाइयो, त्यसपछि निरन्तर अहिले 2025 सालसम्म चलिराखेको छ। सोंपाल समाजसँग सम्बन्धित त्यो दिनदेखि यो दिनसँग सम्झिँदा कसरी सम्झिनुहुन्छ?
शिव भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। र ल्होछारको विषयमा भन्नुपर्दा अब हामी विशेष गरी सबै गुरुङ समुदाय साथसाथै गैर गुरुङहरू सबैलाई ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र ल्होछार भनेको चाहिँ हामीले बुझ्दाखेरि चाहिँ ल्होछारको एउटा एकदम नै महत्त्वपूर्ण सिग्निफिकेन्ट पोइन्ट छ यसमा चाहिँ। र त्यो के हो भनेदेखि आजको हामी गुरुङ समुदायहरूले चाहिँ ल्होछार चाहिँ पुस 15 को दिनमा मनाइन्छ, तर भौगोलिक हिसाबले गर्दाखेरि कति कारणले हामीले त्यो दिनमा मनाइँदैन, अर्कै दिनमा मनाइन्छ। जस्तै त्यो पुस 15 आज होइन, तर यसको मेन सिग्निफिकेन्ट कुरा चाहिँ के हो भनेदेखि चाहिँ पुस 15 देखि चाहिँ हामी पुसको 14 सम्म चाहिँ हामी यो सालमा चाहिँ गिद्ध वर्ग थियो र गिद्ध वर्गलाई विदाई गर्दै सर्प वर्गमा हामी प्रवेश गर्दैछौँ। अब कुन वर्गसँग कुन वर्ग मिल्छ भन्ने कुराहरू महत्त्वपूर्ण यसले राख्दछ। त्यसले गर्दाखेरि चाहिँ यो दिन चाहिँ हाम्रो पर्व मात्र नभइकन एकदम नै महत्त्वपूर्ण दिन हो भनेर म भन्न चाहन्छु तपाईँहरूलाई।
आफ्नो माया साटासाट गर्ने, दुःख सुखका कुराकानी गर्ने र यहाँ ल्होसारलाई विशेष महत्त्वका साथ युकेमा यसरी सोंपाल समाजका प्रतिनिधिहरू यहाँ उपस्थित भएर कार्यक्रम गरि नै रहनुहुन्छ वर्षेनी। सोंपाल समाज युकेको यो निरन्तर तपाईँहरूको होइन, अब विभिन्न समाजहरूमा हुनुहुन्छ, स्याङ्जा समाज, आज सोंपाल समाज आफ्नै गाउँ सिरुबारी नजिकको केही फरक गर्नेवाला छ अथवा निरन्तर त्यही अभ्यासलाई अझ अगाडि बढाएर जिल्लावासी गाउँवासीहरूलाई यो सन्देश पुर्याउने तयारी गरे?
स्याङ्जा जिल्लाको जुन दरौँ सिरबारी महाजु बेजाङमा भन्नाले एउटा भेगको गाउँहरू मिलेर बनेको यो समाज हो। र यसरी सोंपाल समाज युकेको जति पनि बेलायतमा रहनुहुने आफन्तजनहरूले एभ्री इयर ल्होसार कार्यक्रम यसरी एउटै स्थलमा बसेर यसरी मनाउने गर्दछ। र यो कार्यक्रमको विषयमा भन्नुपर्दा जति पनि हामीले आफ्नो चेलीबेटी, ज्वाइँ र भान्जा भान्जीहरूलाई पनि निमन्त्रणा गर्ने गर्दछ भने जति पनि हाम्रो सिनियर सिटिजनहरूलाई पनि हामीले घर घर गएर उहाँहरूलाई यो कार्यक्रम स्थलमा ल्याउनको लागि पनि हामीले जसरी अहिले तपाईँले देखिसक्नुभएको यहाँ सब सम्पूर्ण आफ्नै एउटा रगतको एउटा ब्लडको रिलेसन जस्तो अब यसरी
एउटा राउन्ड टेबलमा आफ्नो पारिवारिक एक खालको वनभोज अथवा एक खालको भोज।
हजुरहरू सबैले यदि तयार हुनुहुन्छ भने बत्ती बालेर आजको कार्यक्रमलाई सुरु गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आज जति खाने भोजनहरूमा सबै भगवानको अमृतले अमृत बसेर सबैको स्वास्थ्य सुस्वास्थ्य गरिदिनु भन्दै बुद्ध त्रिरत्न भगवानलाई शिरमा राखेर हामी शरणमा पर्दछु। जय बुद्ध, जय सोंपाल, जय तमुधि लन्डन इकाइ, सबै शान्ति शान्ति, नवग्रह शान्ति।
तमुधि अध्यक्ष उहाँलाई हामीले केही कुरा भनिदिनु हुनको लागि अनुरोध गर्दै समाजको सदस्यहरूलाई एकछिन धैर्य भएर सुनिदिनु हुन अनुरोध गर्दछु।
तमुधि युके सोंपाल समाज बेगर उहाँहरू हामीले केही गर्नै सक्दैन। जस्तै हाम्रो कप्तान चित्त दाई, कप्तान चित्त दाई मेरो जब म पल्टनमा भर्ती भएर गएँ त्यस बेलाबाट उहाँसँग सहकार्य गर्ने हाम्रो एकदम मौका मिल्यो। अहिलेसम्म पनि उहाँसँग सहकार्य गर्दैछौँ। अनि कप्तान चित्त दाई जस्तो तमुधीलाई माया गर्ने सधैँ माया गरिरहनुहुन्छ।
अनि हाम्रो विजय दाई, यस विजय दाई, अनि यहाँ पूर्व अध्यक्षज्यूहरू राम गुरुङ, जस्तै हाम्रो भक्कसी मात्र आदर्श तमुले सम्मानित हाम्रो क्याप्टेन प्रेम दाई, उहाँहरू सबै उहाँहरू तमुधीलाई नै सधैँ माया गरिरहनु भएको छ। हरेक गोर्खा कप, नेपाली मेला, जति पनि कार्यक्रमहरू हुन्छन्, तमुधीका कार्यक्रमहरू, जति पनि कार्यक्रमहरूमा यहाँहरूको सहभागिता बेगर हामी सधैँ अधुरो अपुरो नै हुनेछौँ र सधैँ सधैँ यसरी नै मद्दत गरिरहनुहोला भन्ने म अपेक्षा राखेको छु। म पोखराको एयरपोर्टमा हुर्केको, म पोखराको एयरपोर्टमा हुर्केको हुँ। अनि म पनि त्यही गुरुङ समुदायमा भएको कारणले गर्दाखेरि सोंपाल समाज, सोंपाल समाज भन्ने थियो। ओहो, कति ठुलो समाज रहेछ भन्ने लागेको थियो। गत वर्ष हामी पुग्ने, हामीलाई त्यहाँ सोंपाल, हामी सिरुबारी, दरौँ सिरुबारी अनि माजुमा जाने मौका मिल्यो। असाध्यै नै यो गाउँ जस्तो उन्नति प्रगति भएको गाउँ चाहिँ पहिलो देखेँ। साह्रै नै एकदमै राम्रो रहेछ। र यसको फेरि अब होमस्टे पनि सबसे पहिला यही सोंपाल सिरुबारीबाट सुरु भएको हो। यस्तै प्रगतिहरू गर्दै जाउन् भविष्यमा पनि भन्दै हजुरहरूको साथ सहयोग तमुधीलाई चाहिएको छ, सधैँ निरन्तरता दिइरहनुहोस्।
आफ्नो व्यस्ततालाई पनि चाहिँ तपाईँहरूले पन्छाएर सोंपाल समाज युकेको कार्यक्रम आफ्नो हाम्रो घरको कार्यक्रम सम्झेर तपाईँहरू आइदिनु भएको छ। त्यसको लागि चाहिँ म हृदयबाट तपाईँहरू समक्ष चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि कार्यक्रममा चाहिँ आज तपाईँहरूले दिनुभएको मद्दत, तपाईँहरूले दिनुभएको हात, त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। म यी कुराहरू सबै चाहिँ समाजको सञ्जालमा लेखेर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मैले यहाँ भन्दाखेरि अलिकति समय बढी खर्च हुन्छ अथवा चाहिँ तपाईँहरूले भाषण सुन्न चाहनु हुँदैन, त्योभन्दा तपाईँहरूले चाहिँ अलिकति मनोरञ्जन नै चाहनुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि मेरो समय त्यसमा खेर गर्नुभन्दा तपाईँहरूको आफ्नो समय चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। अहिलेलाई चाहिँ मेरो दुई शब्द चाहिँ यहीँ समाप्त गर्न चाहन्छु भन्दै फेरि मजा गरौँ, रमाइलो गरौँ र सुस्वास्थ्यसित सकुशलसित घर फर्कौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय सोंपाल, जय सोंपाल।
हाम्रो चाहिँ सोंपाल समाजको ल्होसारको प्रोग्रामको अध्यक्ष महोदय मेरो ज्वाइँ जगदीश गुरुङ, अनि चिफ गेस्ट, अनि हाम्रो निवर्तमान अध्यक्ष हरिभाइ र हाम्रो हरिभाइको आमा, हाम्रो एकदम नातोमा एकदम गहिरो छ। र अहिले आएर यो संस्था सोंपाल समाजको म चाहिँ सिपाही भएर चाहिँ जन्मेको हो र सिपाही भएर नै चाहिँ यसको संरक्षण गरेर म चाहिँ मर्न चाहन्छु। र यो सोंपाल समाज भन्ने कुरोको नाम चाहिँ मेरो चाहिँ जिन्दगीभर मेरो छोराछोरी या नातिहरूलाई पनि सबैलाई भनेर सोंपालको नाम कहिल्यै मेट्न दिनुहुन्न है भनेर चाहिँ आजको ल्होसारको भुरिलोको ल्होसारको चाहिँ आशीर्वादमा चाहिँ उहाँलाई चाहिँ आशीर्वाद दिन चाहन्छु। संस्था भनेको कुरा चाहिँ एकदम सजिलो छैन खोल्नको लागि चाहिँ। यो संस्था 2008 सालमा खोलेर मैले जुन चाहिँ स्मरण छ 131मा चाहिँ हाम्रो क्याप्टेन प्रेम गुरुङ चाहिँ हङकङबाट आएर चाहिँ हाम्रो भलाकुसारी भएर चाहिँ यो संस्थाको चाहिँ पहिलो भेटमा चाहिँ हाम्रो चाहिँ आदरणीय स्वर्गीय हरिप्रसाद मामा चाहिँ हाम्रो राष्ट्रिय पञ्चायतको सदस्य नै हुन्छ, उहाँको उपस्थिति पनि थियो। त्यसरी हाम्रो जमघट भएको सोंपाल अहिले आएर चाहिँ संसारलाई चाहिँ चिनाउने सोंपाल भएको छ।
राजबहादुर गुरुङ राष्ट्रिय कलाकार हुनुहुन्छ। कस्तो रह्यो अहिले यो तमुदी युकेको ल्होसारमा धेरैको उपस्थिति रह्यो, यहाँको साङ्गीतिक प्रस्तुति सबैले हेर्नुभयो, राजबहादुरले के लिनुभयो यहाँ बेलायतबाट अहिले?
हजुर, फेरि
मैले बेलायतमा धेरै पछि म एउटा कलाकार एउटा भन्नाले अब धेरै समयपछि एउटा गायन क्षेत्रमा प्रवेश गरेँ। एउटा त मैले गायन क्षेत्रमा प्रवेश पनि एकदमै ढिला गरेँ र अर्को कुरो यो 4-5 वर्षको अन्तरालमा जे होस् धेरै हाम्रो दर्शक श्रोता महानुभावहरूले मलाई मन पराइदिनु भयो र अहिले रजत जयन्ती भएको हिसाबले पनि हाम्रो तमुहरूको व्यापक त्यहाँनिर एकदम बृहत उपस्थिति हुनुभयो र मैले जति पनि गीत गाएँ उहाँहरूले मलाई धेरै माया गर्नुभयो, धेरै आशीर्वाद दिनुभयो।
धन्यवाद। यो सानो छुटेको रहेछ, काम गर्दै जाँदा। हाम्रो आजको यस कार्यक्रमलाई भरपुर यो म्युजिक सिस्टमबाट साथ दिनुहुने हाम्रो बिएस इन्टरटेनमेन्टबाट हाम्रो सुशील गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई पनि म यो संस्थाको तर्फबाट धन्यवाद स्वरूप अध्यक्ष आदरणीय जगदीश गुरुङज्यूबाट एउटा खादा लगाएर उहाँलाई धन्यवाद दिनुको लागि म अनुरोध गर्दछु।
त्यसप्रति म एकदमै खुसी व्यक्त गर्न चाहन्छु है। अब गुरुङ गीत सङ्गीतलाई चाहिँ हाम्रो बेलायतमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुहुँदो रहेछ र कलाकारलाई पनि धेरै माया गर्नुहुँदो रहेछ। त्योप्रति पनि म एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
साथै यहाँहरूले यदि जुनसुकै कार्यक्रमको लागि म्युजिक सिस्टम आवश्यक परेको खण्डमा पनि
सबै गुरुङ परिवारहरू, गुरुङ सङ्घ संस्थाहरू, गुरुङ मनहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आज हामी सोपाल समाजको ल्होसार कार्यक्रमको दिनमा यहाँ अहिले आफ्नो प्रस्तुति दिइरहनु भएको छ।
उहाँलाई सम्झनको लागि म अनुरोध गर्दछु। बिएस इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड। Thank you.
सोपाललाई कसरी सम्झिनुहुन्छ?
सोपाल हामीले धेरै सुनेको है। जब हामी नेपालमा थियौँ, जब नेपालमा हुँदाखेरि पनि हजुर, पोखरा, म लमजुङमा जन्म भएँ अनि कर्म चाहिँ अहिले पोखरामा गर्दैछु।
तपाईँको जन्म पोखरामा? लमजुङमा, हजुर।
पोखरामा गरिरहँदाखेरि स्याङ्जाको साथीहरू धेरै हुनुहुन्छ र धेरै सोपाल तमु समाज, युकेको सोपाल तमु समाज भनेर चाहिँ हामीले अब धेरै सुनेको नाम हो होइन।
धन्यवाद। भन्दै यहाँहरूले फेरि पनि हाम्रो कलाकार भाइलाई साथ दिनको लागि अनुरोध गर्दछु।
त्यो कारणले गर्दाखेरि यहाँ आउन पाउनु पनि एकदमै खुसी। जस्तै अब अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ कार्यक्रमहरू गरिरहनु भएको छ। यद्यपि हामीलाई चाहिँ यहाँ तमु समाज सोपालले ल्याइदिनु भयो, एकदमै खुसी व्यक्त गर्न चाहन्छु।
सोल्टी एउटा कुरा मिस भएछ, हाम्रो आजको यो लन्डन नेपालको यो चाहिँ संस्थालाई फ्री गरिदिएको,
Thank you भाइ।
एकदम समय र समाजका लागि धेरै धन्यवाद छ।
तर मेरो आदरणीय
निता गुरुङ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सोल्टी क्याप्टेन चित्र गुरुङ अनि मेरो अर्को सोल्टी
पहिलोपल्ट बेलायत भ्रमण गर्नुभयो, बेलायतमा
हजुर,
गणेश गुरुङ अनि मेरो अर्को सोल्टी नवराज गुरुङ अनि
तपाईँको यो अहिलेको लोसार कस्तो रह्यो?
एकदमै रमाइलो भयो।
संस्थापक अध्यक्ष विजय गुरुङ अनि मेरो बहिनी ज्वाइँ जगदीश गुरुङले चाहिँ उहाँले चाहिँ लन्डन नेपाल आउँदा चाहिँ
साङ्गीतिक तपाईँको यो क्षेत्रलाई यहाँको यो लोसारले अझ एउटा अर्को स्थानमा जाने मौका पाउनुभयो,
एकदमै एकदमै।
थोडा बहुत गाडी भाडा मद्दत गरेको छ भनेर भन्न चाहन्छु उहाँलाई।
के भन्नुहुन्छ तपाईँलाई जसले निमन्त्रणा गरेर आज यो स्टेजमा तपाईँलाई साङ्गीतिक आफ्नो प्रस्तुति दिन तयारी गराइदिनु भयो त्यसका लागि?
फेरि यसरी पनि संस्थाको पैसा नचलाइकन हजुरहरूले चाहिँ यसरी चाहिँ मेरो आदरणीय सोल्टीहरूले चाहिँ सम्झिदिएकोमा हाम्रो सोल्टीहरूले चाहिँ हाम्रो दरौँ गाउँको चाहिँ म चाहिँ सानोमा 12 वर्षको गर्दा दरौँ गाउँको चाहिँ सबैको आशीर्वाद पाओस्।
हजुर, विशेष त म सोपाल समाजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त म सोपाल लमजुङ्गे चेली हो, सोपालको चाहिँ बुहारी हो। उहाँहरूले यति ठुलो स्थान ठाउँ दिनुभयो, स्टेज दिनुभयो।
मैले तपाईँहरूको हरेकको घरमा म चाहिँ दरौँमा म डुलेको छु। हरिभाइ सिनीबारी जाँदाखेरि नवराज सोल्टीको घरमा फोटो नखिच्दाखेरि अलि मलाई चाहिँ दुःख लागेको छ।
बिचमा चाहिँ निकै वर्ष ग्यापिङ चाहिँ भएको हो, तर पनि धेरै वर्षपछिको ग्यापपछि पनि उहाँहरूले मलाई सम्झेर स्टेज दिनुभयो।
अर्को फेर जाँदाखेरि संयुक्त रूपमा फोटो खिचेर आउनु होला है हरिभाइ। धन्यवाद, thank you.
एकदमै धन्यवाद दिन चाहन्छु सबै सोपाल समाज टिमलाई नै, होल टिम।
तमुजी युकेलाई
एकदमै उहाँहरूले पनि निम्तो दिनुभएको थियो, तर म त्यतिखेर चाहिँ एकदम यो यहाँको चिसो अब रुगाखोकीले गर्दाखेरि एकदम हजुर त्यस्तै भयो।
प्रस्तुति अलि हुन्छ। यहाँको साङ्गीतिक यात्रा एकदमै अगाडि बढोस् र सक्रिय रूपमा बेलायतमा पनि नेपाली दाजुभाइ दिदीहरूले अझै पनि तपाईँहरूलाई खोजिरहनु भएको छ र यो बसाइ शुभ रहोस् है।
एकदमै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हजुर हजुर।
युक्त गुरुङ, तपाईँ सोपाल समाजको पूर्व अध्यक्ष हुनुहुन्छ। समग्रमा यो लोसारलाई कसरी मनाइयो भनेर आज आम दर्शकहरूलाई बताउने तपाईँ पूर्व अध्यक्षको हैसियतले।
सर्वप्रथम नमस्कार शिवजीलाई
हजुर,
र सम्पूर्ण यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, मेरा इष्टमित्रहरू, मेरा साथीभाइहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नमस्कार। सोपाल समाज युकेले ग्रिनफोर्डको टाउन हलमा सदा झैँ सप्री ल्होसार, सप्री ल्होसार भन्नाले चाहिँ नि सर्पवर्ग हो र चाहिँ सर्पवर्गको चाहिँ ल्होसार चाहिँ यो ग्रिनफोर्ड हलको टाउन हलमा चाहिँ मनाइरहेको छ। र सदा झैँ हामी सोपाल समाज युकेको ल्होसार हामी सम्पूर्ण मेम्बरहरू, सम्पूर्ण परिवारहरू र उहाँहरूको चेलीबेटीहरू र विशिष्ट पाहुनाहरूको साथमा चाहिँ नि हामीले सोपाल समाज युकेको ल्होसार मनाइरहेका छौँ र एकदमै रमाइलो भइरहेको छ।
हर्ष उल्लासका साथ मनाइयो।
एकदमै हर्ष उल्लासका साथ मनाइयो र हामीसँग नेपालबाट आएका विशिष्ट कलाकारहरू पनि हुनुहुन्छ र उहाँहरूको प्रस्तुति र हाम्रै स्थानीय हाम्रा बालबच्चाहरूको प्रस्तुति हेरेर चाहिँ नि हामीले मनाइरहेका छौँ। र यसमा चाहिँ मिठा मिठा खाना र पेय पदार्थहरू पनि चाहिँ नि प्रशस्त मात्रामा छ। सबैले चाहिँ नि खानाहरू खाँदै पेय पदार्थ पिउँदै एकदमै इन्जोय गर्नुभएको छ। र यो हाम्रो चाहिँ नि एनुअल एउटा ग्यादरिङ हो र हामी यसरी चाहिँ भेला हुने यो चाहिँ नि एकदम ठुलो मौका हो। र युकेमा रहेका बस्नुभएका धेरै टाढा टाढा बस्नुभएको छ हाम्रो सोपालको मेम्बरहरू सबै चाहिँ नि आज चाहिँ नि भेला भएको छ र एकदमै रमाइलो भएको छ। यो एउटा हाम्रो भेट्ने र एक आपसमा चाहिँ नि दुःख सुखको गफ गर्ने, एक आपसमा चाहिँ नि शुभकामना आदान प्रदान गर्ने एउटा ठुलो अवसर हो। र यसै अवसरमा म यो चाहिँ हाम्रो गुरुङहरूको महान पर्व सप्री ल्होसारको उपलक्ष्यमा सम्पूर्ण आफ्नो देश, आफ्नो स्वदेश, विदेशमा बसिरहनुभएका हाम्रा मेरा सम्पूर्ण इष्टमित्रहरू, सम्पूर्ण बाबाआमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो गुरुङहरूको नयाँ वर्षले सुख शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर प्रगति ल्याओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।
नमस्कार, thank you so much. स्वागत छ डेभिड सर यहाँलाई।
धन्यवाद लन्डन नेपाल न्युज। म सोपाल समाजको छोरा हुँ र सोपाल समाज युकेको चाहिँ सिपाही भनेर चाहिँ बसेको हुँ र सिपाही भएर चाहिँ म मर्न चाहन्छु। र सोपाल समाज भनेको चाहिँ मेरो घर हो। मेरो घरको म जन्मदिने घरमा सिपाही भएर त्यसको रक्षा गर्ने पनि मेरो जिम्मेवारी हो र मर्नुभन्दा अगाडि पनि यही सोपालमै भएर मर्नेछु। र पहिलो पर्यटन गाउँको सिरबारीको छोरा होइन भएर चाहिँ बेलायतमा आएर पनि यसरी नमुना गरेर चाहिँ सोपाल समाज खडा गरेर जुन चाहिँ याद आउँछ 131 वेम्बलीको 131 घरमा बसेर यो कुरा उठेको कुरा हो।
तपाईँको 2008 सालमा स्थापना भएदेखि यहाँसम्म विजय गुरुङको जुन अध्यक्षतामा संस्था सुरु भयो, अहिले जगदीश गुरुङसम्म आइपुग्दा निरन्तर संस्था कस्तो छ? तपाईँहरूको संस्था अझ बलियो हुँदै गएको छ अथवा साथीहरूको अलिकति सक्रियता कम छ? संस्थाभित्रको केही कुराहरू भन्न चाहनुहुन्छ यति बेला?
Thank you, बडा राम्रो प्रश्न गर्नुभयो। हाम्रो चलन के छ भने गुरुङको चलन छोरी ज्वाइँलाई खुसी बनाउनु होइन भने चाहिँ अब संस्थापक अध्यक्ष पनि छोरी ज्वाइँ हो, अहिलेको अध्यक्ष पनि चाहिँ बहिनी ज्वाइँ हो। त्यस कारण चाहिँ ज्वाइँहरू खुसी होस् भनेर चाहिँ ज्वाइँहरूलाई चाहिँ हाम्रो चाहिँ यो संस्था हाँक्नलाई अगाडि दिएको छ। ज्वाइँहरू कमजोरी नहोस्, एकदम मेरो चाहिँ शक्तिशाली ज्वाइँहरूलाई पनि यो संस्थालाई चाहिँ यो परिकल्पना गरेको संस्थालाई चाहिँ हाम्रो ज्वाइँ संस्थापक अध्यक्ष विजय गुरुङलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको अध्यक्ष फेरि चाहिँ हाम्रो बहिनी ज्वाइँ त्यहाँ जगदीश गुरुङ, उहाँलाई पनि चाहिँ सपोर्ट, नैतिक भौतिक सबै सपोर्ट हुनेछ भन्दै एकदम खुसी लागेको छ।
Happy Losar David sir.
Thank you very much London Nepal News.
हजुर,
प्रत्यक्ष रूपमा हाम्रो समाजको यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिनु भएको छ। विशेष धन्यवाद म शिवजीलाई दिन चाहन्छु। अनि जति पनि देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण गुरुङ गैर गुरुङ सब सम्पूर्णलाई यो सप्री ल्होसार पर्वको हार्दिक मङ्गलमय शुभकामना, साथै नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सबैलाई फेरि पनि यो वर्ष सबैको शुभ रहोस् भन्न चाहन्छु। अनि पक्कै पनि आज यो माहौल हजुरले पनि देखिसक्नु भएको छ। हजुरलाई हजुर धन्यवाद भन्दै यो माहौलले नै बताइसकेको छ आजको यो कार्यक्रम एकदमै भव्य रूपमा सफल भएको हामीले अनुभव गरेका छौँ।
ह्याप्पी लोसार।
फेरि पनि शिवजीलाई एकदमै मेरो आफ्नो पर्सनल तर्फबाट र हाम्रो सोपाल समाजको तर्फबाट विशेष धन्यवाद।
नमस्कार।
आज हाम्रो यो ग्रिनफोर्ड हलमा, टाउन हलमा चाहिँ हाम्रो अहिले एउटा ल्होसार प्रोग्राम सुसम्पन्न भएको छ। एकदम भव्य सभ्य रूपमा चाहिँ ल्होसार प्रोग्राम सुसम्पन्न भइरहेको छ। हाम्रो आज यहाँ सम्पूर्ण मेम्बरहरू, चेली ज्वाइँहरू सम्पूर्ण आउनु भएर अहिले भर्खरै ल्होसार मनाइएको छ, मनाउँदै हुनुहुन्छ। यो सप्री ल्होसारको उपलक्ष्यमा नेपाल अनि देश विदेश रहनुभएको सम्पूर्ण महानुभावहरूलाई म मिना गुरुङको तर्फबाट हार्दिक शुभकामना, हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण हजुरहरूको एकदमै राम्रो होस्, जय जय होस्, आँटे ताकेको पुगोस्, सबैजनालाई एकदम राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। अनि नयाँ वर्ष 2025 को पनि म शुभकामना भन्न चाहन्छु। सबैको राम्रो होस्। धन्यवाद, धेरै धेरै धन्यवाद शिव भण्डारी भाइ, thank you so much.
तमुदी युकेका अध्यक्ष जुमकाजी दाई, यो सोपाल समाजको लोसार मनाएरै फर्किँदै गर्दा के सन्देश दिएर छोड्नुहुन्छ यो लोसारमा?
के अरे नाच्ने
सोपाल समाज यहाँ मात्र नभएर नेपालको पनि एक ठुलो संस्था हो।
ए हजुर,
सोपाल समाज भनेको चाहिँ देश विदेशमा जताततै फैलिएर बसेको यो संस्था हो र यसरी नै सोपाल समाजले देशलाई पनि योगदान अनि विकासको मूलतिर चाहिँ लैजाओस् भन्ने म हार्दिक आभार व्यक्त गर्दछु।
अहिले त्यो फेरि म एनाउन्स गर्नुपर्छ लास्टमा फेरि त्यो फेरि।
उहाँ आशा छ उहाँहरूले चाहिँ लानुहुन्छ अनि भविष्यमा देशलाई कुनै न कुनै ठाउँमा पुर्याएर चाहिँ राख्नुहुन्छ भन्ने मलाई आशा लागेको
हुन्छ दाइ, thank you so much छोटो भनाइको लागि।
म यो के।
के भन्नुहुन्छ अहिले यो संस्थाको पूर्व अध्यक्षको हैसियतले?
सर्वप्रथम त लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद र विशेष गरेर हामी तमुहरूको यो हरेक वर्ष मनाउँदै आएको यो चाड संसारभरि फिँजिएर बस्नुभएको तमु सम्पूर्ण तमुहरूमा यो लोसारको सप्री लोको अवसरमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र यस सोपाल समाज जब जमेदेखिको हामी यस लोसार पर्वलाई आफ्नो मूल पर्वको रूपमा हामीले हरेक वर्ष भव्य र सभ्यले मनाउँदै आएका छौँ र यसमा हामीले हरेक आफ्नो समाजको सदस्य मात्र नभइकन हामी जति पनि हाम्रो सोपाल समाजको चेली बेटी भान्जा भान्जी नाता नातिनीहरू छन् उहाँहरूलाई पनि हामीले यसैमा निमन्त्रणा गर्ने गरेका छौँ र हाम्रो सम्पूर्ण सोपाल समाजका चेलीबेटीज्यूहरू र सम्पूर्ण इष्टमित्रज्यूहरूमा चाहिँ नि यो सप्री लोसारको हार्दिक मङ्गलमय शुभकामना साथै दीर्घायु सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइ यहाँ नै अन्त गर्दछु। जय ह्याप्पी लोसार, जय बुद्ध, जय सोपाल समाज। Thank you very much for London Nepal News.
के भन्न चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई? यति बेला हामी लाइभ प्रसारणमा छौँ।
अब लोसार भनेको अब हाम्रो गुरुङहरूको नयाँ वर्ष। अब के भन्छ, हामीलाई त अब त्यति साह्रो, मलाई चाहिँ अब त्यति साह्रो इनडेप्थ थाहा छैन। त्यही अब बुझ्नको लागि, हाम्रो कल्चरहरूको लागि अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ अब यो यस्तो पार्टी गर्नुहुन्छ। It's not just about like celebrating, it's about हामीले सिक्ने पनि हो, के गर्दो रहेछ यो हाम्रो लोहरू भनेको के हो त्यो बारेमा। त्यही भएर आफूहरूको कोही नजिक नजिकको यस्तो पार्टी छ भने जानु, you learn a lot.
यो हजुरलाई आजको यो लोसारको विषयमा केही शुभकामना सन्देश टक्राउनुहुन्छ?
होइन, सबैलाई एकदम धेरै शुभकामना छ लोसारको विषयमा चाहिँ।
हजुर
अब एउटा यो सानो न्यु पनि हो, सालमा सबै डिफ्रेन्ट ठाउँमा छरिएको हाम्रो जति पनि आफन्तहरू चाहिँ, आफ्नो साथीभाइहरू चाहिँ, अनि good excuse come together अरू चाहिँ सेलिब्रेट गर्ने होइन।
हजुर,
वेदर नराम्रो भए तापनि सबै everyone has done so hard work होइन। त्यसले गर्दा चाहिँ एप्रिसिएसन, रेकग्निसन गर्ने, त्यो पनि एउटा भनौँ न एउटा जमर्को हो यो चाहिँ।
2025 सालको लोसार मनाइयो।
हजुर
अब मनाउन नपाउनु भएका केही दाजुभाइ दिदीबहिनीहरू पनि छुट्नु भयो होला।
हजुर
यहाँ मनाउँदै गरिरहेको आफ्नो अनुभव र यो लोसारको विषयमा के भन्न चाहनुहुन्छ? आज हामी लोसारमै छौँ।
हजुर। सर्वप्रथम त लोसारको आशिमाला भन्न चाहन्छु सम्पूर्ण तमुहरूलाई र मेरो सोपालको सम्पूर्ण परिवारलाई। नेपालभन्दा बाहिर होइन, एकदम यो कहिले पनि घाम नअस्ताउने एकदम इतिहास बोकेको युके जस्तो ठाउँमा पनि बसेर पनि हाम्रो तमु सोपाल समाज परिवारले आफ्नो रीति संस्कारलाई जस्ताको तस्तै उतारेर लोसार मनाउन पाएकोमा म आफूलाई पनि एकदम खुसी, एकदम गौरवान्वित महसुस गरिरहेको छु र पनि सबैलाई फेरि लोसारको आशिमाला भन्न चाहन्छु।
अब यो 2025 को लोसार कसरी मनाइयो आज भनेर सबैलाई बिना गुरुङले भन्ने, डेभिड गुरुङ दाइले त भनिरहनुहुन्छ। आज भाउजूको केही कुराहरू सुनौँ।
असाध्यै रमाइलो भएको छ। आज हाम्रो सोपालको लोसार हो होइन, सबैजना आउनुभएछ, सानो बच्चादेखि लिएर होइन।
हजुर
सबैजना आउनुभएको छ। यो संसारभरि छरेर बस्नुभएको हाम्रो यो सबै इष्टमित्र, साइनो अनुसारको इष्टमित्र सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु, होइन। आज हाम्रो सोपालको ल्होसार चाहिँ नि अति रमाइलो र एकदमै उत्सव भएको छ। बेसरी खुसी छौँ। अब ल्होसार मान्न पाओस्, हजारौँ, अब सयौँ वर्ष मान्न पाओस् भन्ने आशा गरेको छु।
सोपालले कसरी मनायो भनेर आज तपाईँको अनुभव बताउने सबैलाई।
हजुर, म क्याप्टन रामकाजी गुरुङ, सोपाल समाज युकेको सल्लाहकार। मैले चाहिँ सोपाल काठमाडौँको अध्यक्ष पनि 3 वर्ष, 5 वर्ष अध्यक्ष गरेँ। त्यस्तै प्रकारले तमु बौद्ध सेवा समितिको पनि मैले 3 वर्ष अध्यक्ष गरेँ। अनि अहिले म सोपाल समाज युकेको सल्लाहकार छु, कार्यकारी सल्लाहकार काम पनि गर्छु मैले। अनि आज 4 जनवरी 2025को दिन सोपाल समाज युकेको भव्य तरिकाले ल्होसार भइरहेको छ। अनि गिद्धवर्गको विदाई अनि सर्पवर्गको आगमनको शुभ अवसरमा संसार तमु के गरे हरू तथा संसारमा भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म ल्होसारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
2025 सालको ल्होसार कस्तो भयो, सोपाल समाजले कसरी मनायो भनेर आम देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्ने। जगदीश दाई, स्वागत छ लन्डन न्युजमा।
सबभन्दा पहिला त चाहिँ सप्री ल्होछार अनि 2025 नयाँ वर्षको उपलक्ष्यमा चाहिँ मेरो हार्दिक शुभकामना। जति पनि यो सञ्जाल हेरेर, लन्डन नेपाल न्युज हेरेर बस्नुहुने, अनि आज जनवरी 4 तारिक शनिबारको दिनमा सोपाल समाज युकेले हाम्रो चल्दै आएको वर्षेनी वार्षिक हाम्रो तमुहरूको मान चाड ल्होछार कार्यक्रम चाहिँ यहाँ सम्पन्न भएको छ र हाम्रो यस ल्होछार कार्यक्रम आज भव्यसित चाहिँ सम्पन्न भएको खण्डमा म अति नै खुसी छु। तर पनि चाहिँ अर्को साल चाहिँ म उहाँहरू सबैले चाहिँ आउन आग्रह गर्दछु, अनुरोध गर्दछु र आशा छ अर्को साल झन् बेटर हुनेछ भन्ने म एकदमै आशावादी छु। सबै चाहिँ हामी आफ्नै इष्टमित्र, आफ्नो एउटै भेगको गाउँ समाज भएको हुनाले गर्दाखेरि सबैको मन मिलेको छ। सबैले चाहिँ उहाँले चाहेको हुनाले गर्दाखेरि मलाई यो भएको गर्दाखेरि मलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो भएको महसुस छैन। एकदमै म खुसी छु।
Thank you so much. Jagdish Gurung हुनुहुन्थ्यो, सोपाल समाज युकेका अध्यक्ष लगायत कार्य समिति, ट्रस्टी, सल्लाहकार सबैको एउटा एकजुट एउटा यो सफलता भनेको सोपाल समाज उदाहरणीय समाज छ। बेलायतमा पढे लेखेका यहाँ मात्रै होइन, स्याङ्जाको सोपाल समाजसँग सिरुबारी एउटा टुर होलिडेका लागि होइन, होमस्टे भएको ठाउँ, एउटा ऐतिहासिक ठाउँका दाजुभाइ दिदीबहिनीहरू, पूर्व गोर्खा भनेर भनिन्छ यहाँ, ब्रिटिस आर्मीमा भर्ती भएर अवकाश पाइसकेपछि यही देशमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यहाँ आफ्नो समाज, आफ्नो गाउँठाउँलाई एउटा ऐतिहासिक बनाउनु भएको सन्देशसहित आज 2025 सालको ल्होसार कार्यक्रम ग्रिनफोर्ड टाउन हलमा भइरहेको दृश्य यहाँहरूलाई देखाउँ। तपाईँ हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, हामीलाई हेर्दै गर्नुहोला र यस्तै यस्तै कार्यक्रमका लागि हामीलाई सम्झँदै गर्नुहोला। क्यामेरामा दीपक भट्टराईका साथ म शिव भण्डारी बिदा हुन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।